प्रत्येक बाइटमा वाउ छ क्या, जतिचोटि खानु वाउ। झन् यो तपाईँलाई यो भुजियाले झन् यसलाई अझै टेस्टी बनाइदिएको छ क्या यो भुजियाले पनि।
सो हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. अनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। धेरै साथीहरूले ब्लग सोध्दै हुनुहुन्छ गाइज। अहिले मैले धेरै दिनदेखि गाडी कुदाएको छैन, लगभग एक हप्तादेखि। अब अहिले गर्मी पनि धेरै छ, अफ सिजन पनि हो र प्लस कसैले अब त्यस्तो नबोलाएको कारणले म गएको छैन गाइज होइन। अनि अहिले चाहिँ घरमै छु। सो अब आज चाहिँ अब धेरै दिन भयो ब्लग पनि बनाएको छैन नि त। सो आज म चाहिँ हल्का यसो उर्मिला ममले चाहिँ यसो आलुको भुजिया बनाउने अरे, सो त्यसकै भ्लग बनाउन गइरहेको छु। सो आज हामी हेर्दैछौँ आलुको भुजिया बनाएर आफूले घरमा कुटाएको चिउरा होइन, जुन घरको कुटाएको चिउरा हुन्छ त्यो चिउरासँग आलुको भुजिया खाँदा कस्तो हुन्छ होइन, म तपाईँलाई त्यो भ्लग चाहिँ देखाउन गइरहेको छु। सो किप वाचिङ है त गाइज। सो गाइज आज तपाईँलाई घाम पनि लास्टै छ होइन, धेरै अब डिग्री चाहिँ कतिसम्म ठ्याक्कै हेर्न भ्याएको छैन, तैपनि 35 38 भन्दा त माथि नै होला, 38 40 40 42 होला हौ। अनि लाइन गएको छ त्यही माथि होइन, 11 बजीदेखि लाइन गएको, ट्रान्सफर्मर पड्किएर अनि बनाउँदैछन्। सो हामी एकदम मोबाइलहरू पनि चार्ज छैन ल, अनि त्यो भएर ब्याट्री स्याट्री पनि केहीमा छैन, बत्ती पनि छैन, अँध्यारै छ। सो अँध्यारैमा एकदम देशी टाइपमा भिडियो बन्दैछ आज मेरो होइन। अनि आजको हल्का किचन हेल्पर चाहिँ म पनि हो, हल्का सघाइदिने काम चाहिँ गर्दैछु उर्मीलाई, किनभने उर्मीको पनि हल्का माइग्रेन बढेर फेरि उर्मिला टाउको हल्का गर्मीमा अलिक बढी दुख्छ नि त घाम लाग्यो भने, त्यही भएर ऊ चाहिँ अस्तव्यस्त छ। तैपनि अब बिचरा बुहारीको काम भनेको अब नास्ता बनाएर दिने हुन्छ नि त, त्यही भएर चाहिँ उर्मीले हल्का नास्ता बनाइदिँदैछन्। यो नास्ता खाएर चाहिँ म पनि हल्का जानुपर्ने हुन्छ घुम्नको लागि।
सो हाम्रो तेल हालिसकेको छ कराई तातेर, अनि खोर्सानी हालिसकेको छ है, प्याज कुन टाइपको हो? यो कुन तरिकाको हो? यस्तो मसला हाल्ने कि नहाल्ने? हँ? नहाल्ने? पसिना चाहिँ लास्टै छ गाइज, हेर्न सक्नुहुन्छ पसिनाहरू मस्त तरिकामा पसिनाहरू आएको छ। उसले त पुछिसक्यो, मेरो चाहिँ हेर्नु मेरो गाइज पसिना हो my God. अब हामी चट्ट यसलाई बनाइसकेपछि आफ्नै घरमा कुटाएको चिउरा जो कि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राखिरहेको छ है। उठ्नु न बाबा, यो चाहिँ आफ्नै होइन कुटाएको चिउरा हो।
कस्तो छ घरमै कुटाएको चिउरा?
मिठो छ।
मिठो छ गाइज। एउटा कुरा नि, यो यदि कसैलाई पनि होइन, लेडिज या जेन्ट्स भनौँ, तपाईँलाई चाहिँ यस्तो ओठमा यस्तो किसिमको पसिनाहरू आउँछ भने कसैलाई पनि बुझ्नुहोस् कि तपाईँको पार्टनरले चाहिँ तपाईँलाई धेरै माया गर्छ होइन। जस्तो कि उर्मिलाको यो चाहिँ सुरुमा चाहिँ आउँदैन थियो अरे, अनि मसँग लभ परेपछि चाहिँ चुप, मसँग लभ परेपछि चाहिँ आउनु थालेको अरे, अनि त्यही भएर चाहिँ म धेरै माया गर्छु अरे उसलाई नि त।
पहिल्यैदेखि आउँछ।
म भन्दा म धेरै माया गर्छु नै होइन, धेरै माया गर्छु, त्यही भएर यस्तो आउँछ। सो तपाईँहरूको पनि यस्तो पार्टनरलाई आउँछ भने बुझ्नु तपाईँको पार्टनरले चाहिँ धेरै माया गर्छ है। अनि त्यस्तो पार्टनरलाई चाहिँ छोड्नु भएन नि, फेरि समाएर राख्नु।
पहिल्यैदेखि आउँथ्यो।
अनि पहिलेदेखि आउँथ्यो त म माया गर्थेँ, माया गर्दिनँ, गर्दिनँ के अरे माया के अरे?
कहाँ माया गर्नु त? माया गरेको भए त तरकारी आफै पकाइहुन्थ्यो, म पकाउनु पर्छ।
अनि कसले धोइदियो?
अब पकाउनु त मलाई परिरहेको छ नि,
साथीको बसिदियो?
साथी बसेर मात्रै हुन्छ, पकाउनु पनि पर्ने।
भिडियो कसले बनाउँदैछ? कसै कसैको जिन्दगीमा गाइज खानु र सुत्नु बाहेक केही छैन, खाने अनि सुत्ने, फेरि खाने फेरि सुत्ने।
के गर्नु त? यस्तो गर्मीमा थाहा छैन मलाई टाउको दुख्छ, म कहाँ जानु भन्नु त? मेरो रोग भनेको टाउको दुख्ने हो, अलिकति केही गर्नु हुँदैन।
ल यता हाम्रो हुन आँटिसकेको छ, अब लगभग तयार छ।
हाई गाइस, कस्तो हुनुहुन्छ होला? आज मैले दुईटा अम्बक टिपेँ, दुईटा अम्बक। अनि हामीहरू खाँदैछौँ।
ल भुजिया लिएर आऊ, भुजिया भुजिया
कुन
खाने भुजिया बिकाना बिकाजी
अब हामीहरू खाँदैछौँ नुनसित र खोर्सानीसित।
के खाँदैछ?
अम्बक। हामीले तपाईँ पनि खानुहुन्छ, लिइहाल्नु, खाइहाल्नु, तपाईँको लागि नै लिएको यो एउटा। खाइहाल्नुहोस् गाइस, भोक लागेछ भने अम्बक लास्ट मिठो छ।
आज हाम्रो बिरालोलाई पनि पुरै राजकुमारी आइया राजकुमारी बनाइदिएको छ। आइया दुख्यो, आइया टोकेको हेर्दा टोकेको, कसले यस्तो गरिदिएको यसलाई?
दादाले।
मेकअप पुरै राजकुमारी बनाइदिएको छ, राजकुमारी राजकुमारी।
कस्तो मजा आउँछ मुखमा चाहिँ लाग्ला है, यहाँ नाक जाला नि मेरो।
पङ्खा लगाउने निन्जा टेक्निक गाइज। अब के हुन लाइन छैन, हावा चाहियो अरे, त्यही भएर हावा लगाइदिँदैछु।
देखाइसक्नु हुँदैन।
सो गाइज हाम्रो तरकारी पनि तयार भइसकेको छ, आलुको भुजिया। यो चाहिँ फेरि गाइज मेरो आफ्नै खेतीको हो है, आलु किनेको होइन, आफ्नै खेतीको। पाक्न चाहिँ हल्का यो अलि त्यो अरू आलु जस्तो मजाले पाक्दैन, एकदम अलिक कडा कडा टाइपकै हुन्छ। तर अब मलाई चाहिँ त्यस्तो लाग्छ होइन, ओभर मिठो लाग्छ क्या, अलिक कडा हुन्छ खाँदा, अनि खान पनि ओभर टेस्टी मिठो लाग्छ क्या, अलिक कस्तो स्वाद हुन्छ क्या यसमा, चट्ट स्वादिलो लाग्छ। घरको त्यो भात पनि कडा नै हुन्छ क्या, अलिकति साह्रै हुन्छ, तर एउटा स्वाद चाहिँ आउँछ क्या त्यसमा खाँदाखेरि होइन, एउटा आनन्द फिल हुन्छ क्या। ल सो मेरो तयार भइसकेको छ, अब यसलाई मैले खानुपर्ने हुन्छ। ल गाइज हाम्रो नास्ता बनेर तयार भइसकेको छ,
2 बजेको नास्ता।
दिउँसोको नास्ता। अनि चट्ट तपाईँलाई बनाएर बाबुहरूको लागि, मम्मी बुवाहरूको लागि, ठुलो मम्मीहरूको लागि रेडी हुँदैछ है। आज फेरि हाम्रो अन्त अहिले गाइज भर्खर अहिले भिडियो बनाउँदा बनाउँदा लाइन आयो, तर हाम्रो मेन लाइट चाहिँ जुन यहाँको बत्ती छ नि, यो चाहिँ अस्ति फ्युज भएर अनि ल्याएकै छैन, त्यसले गर्दा नि अँध्यारो भइरहेछ। सो फाइनली गाइज हाम्रो यो भइसकेको छ है, हेर्न सक्नुहुन्छ। तपाईँलाई चट्ट चिउरा, आलुको भुजिया, अनि यो कुन कुन चाहिँ भुजिया थाहा छैन मलाई होइन, अनि त्यसपछि प्याज र खोर्सानी काटेर हालेको छ। अनि यसलाई मक्स मिक्सिङ हल्का गर्नुपर्छ, यसलाई हल्का मिक्सिङ गर न, मिक्सिङ गर्ने। ओहो बास्ना, खोर्सानीको बास्ना क्या दामी आउँदैछ यार।
यो घरकै खोर्सानी हो नि त, पिरो छ कति नि।
खोर्सानी पनि हाम्रो घरकै हो गाइस, त्यो गमलामा रोपेर हल्का एक दुईवटा फल्छ, त्यसै त्यही हो। सबै कुरा यो घरकै है, चिउरा पनि घरबाटै बनाएको, आलु पनि आफ्नै खेतीको, अनि के अरे तपाईँलाई अर्को के अरे खोर्सानी पनि घरकै है, भुजिया मात्रै बजारको। यो चाहिँ कति आउँछ, म कति धेरै माया गर्छु यार तिमीलाई, बयान गर्न सक्दिनँ म।
मिठो छ, धेरै टेस्टी छ। तर मलाई धेरै त्यो चाउ यो चिउरा खायो भने दाँत दुख्छ क्या, खानै सक्दिनँ।
त्यो जसलाई पनि त्यही त भने।
प्रत्येक बाइटमा वाउ छ क्या, जतिचोटि खानु वाउ। झन् यो तपाईँलाई यो भुजियाले झन् यसलाई अझै टेस्टी बनाइदिएको छ क्या यो भुजियाले पनि। अब्बु मिठो छ। त्यो हाम्रो उइमेन जाँदैछ किचनको काम गर्न, अनि यसलाई चाहिँ मैले खानुपर्ने हुन्छ मजाले।